नमस्कार दर्शकबिन, आज पनि तपाईहरुलाई स्वागत छ दंगाली अनलाइन मिडियामा। दर्शकबिन, आज हामी तपाईहरुको माझ जनताको लागि बोल्ने पत्रकार सलिकराम पुडासैनीको बारेमा नयाँ अपडेट लिएर आएका छौँ। यस्तै यस्तै नयाँ अपडेटहरू हेर्नको लागि हाम्रो च्यानलसँग जोडिन नभुल्नुहोला। दर्शकबिन, आज धेरै पछि एकजना महिलाले शालिग्रामको हत्या प्रकरणको मसँग सबुत छ भन्दै लाइभमा यसो भनेकी छिन्। दर्शकबिन, तपाईहरूलाई के लाग्छ, कस्तो लाग्छ? तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला भन्दै अब लान चाहन्छु लाइभतर्फ।
त्यस्तो मान्छे होइन, मान्छेहरूले राम्रो मान्छेहरूलाई खुट्टा तान्नलाई जे पनि गर्छ। इभन ज्ञानेन्द्र साई दाईको केसमा पनि उहाँले त्यही भन्दै हुनुहुन्थ्यो, राम्रो काम गर्ने मान्छेहरूलाई मान्छेले खुट्टा तान्छ। मसँग म्यासेन्जरमा सबुत छ, मसँग म्यासेन्जरमा सबुत के छ भने उहाँले मलाई लेख्नु भएको छ होइन, हाम्रो च्याटिङहरू भएको छ, त्यसमा उहाँले मलाई लेख्नु भएको छ नेपालमा जतिखेर पनि जे पनि हुनसक्छ भन्ने कुरा मसँग छ, चाहियो भने म हजुरहरूलाई देखाउन तयार छु है त्यो कुरा। उहाँ जुन आक्षेपहरू आइरहेको छ होइन, सम्पूर्णलाई नमस्कार। म हरेक म्यासेजको रिप्लाई दिन मन एकदमै पीडा भएको छ मलाई होइन। मैले जुन अन्तिम घडी एक दिन मेरो पनि पालो आउँछ, हजुरको पनि पालो आउँछ, हामी सबैजना जानु छ कि यो संसार छोडेर सधैँभरि यहाँ घर बनाएर डेरा जमाएर बस्ने कोही पनि होइन। हाम्रो पुर्खाहरू पनि बित्दै बित्दै हामी आजसम्म आएको र भविष्यमा हामी पनि मर्नेछौँ, तर गलतको साथ दिनै हुँदैन।
हजुर दर्शकबिन, तपाईहरूलाई यो लाइभको कुरा सुनेर के कस्तो लाग्यो तल कमेन्ट बक्समा जानकारी दिन नभुल्नुहोला भन्दै यस्तै यस्तै नयाँ अपडेटहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिन नभुल्नुहोला। फेरि भेट्नेछौँ अर्को न्यू अपडेटसँगै। हस् त अहिलेलाई बाबाई।